हजुरले लगाएको सबै गुण त्यो मन्त्रीले बिर्स्यो हजुर। उसैको ठाडो आदेशले गर्दा मलाई आज निलम्बन गरियो।
साला मन्त्री यति चाँडै पल्टी खाला भन्ने सोचेको पनि थिइनँ। तेरो जागिर खायो, मेरो सारा प्लान चौपट गर्यो।
मलाई मेरो जागिरको भन्दा पनि रकीको चिन्ता छ। रकीलाई तुरन्त छुटाइएन भने त्यो इन्सपेक्टरले निस्कनै नसक्ने गरी दलदलमा फसाउन सक्छ।
जङ्गेको छोरालाई फसाउन त्यति सजिलो छैन। जसको कारणले जेल गएको छ त्यसैले छुटाएर ल्याउँछ।
कसले छुटाउँछ रकीलाई?
त्यही मास्टरले छुटाउँछ। मास्टरले भनेको मन्त्रीले मान्छ होइन? अग्निको घाँटीमा तरवार राखेर मास्टरलाई कुदाउँछु र अग्निको प्राणको लागि मास्टरले कुद्नै पर्छ। कि जङ्गे जेलमा कि जङ्गे रेलमा।
नमस्कार हजुर।
उता हट। बहिनी, मेरी प्यारी बहिनी, साह्रै प्यारी बहिनी,
बढ्ता बोल्ने होइन, चुप लाग्न।
मलाई माफ गर बहिनी। मेरो छोरोलाई छुटाउन तिम्रो अपहरण गर्नै पर्ने भयो, नत्र ज्वालाको रिस कसरी तन्किन्छ? कि जङ्गे जेलमा कि जङ्गे रेलमा। ए, त्यसलाई सिधाइदे। जाउँ बहिनी।
हिँड केटा हो, जाऊ।
दाइ आमा, दाइ आमा, दाइ आमा, के भयो, के भयो? आमा, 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 दाइ आमा, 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 आमा।
के भयो भान्जा, के भयो? यो सब के हो?
हेर्नुहोस् न मामा, दाइ आमालाई कसले मारिदियो। आमा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न मामा। मामा, आमा कहाँ जानुभयो?
मेरो छोरोलाई त फसायो फसायो, त्यसले धाई आमालाई पनि मार्यो र मेरो बिरामी बहिनीलाई पनि अपहरण गर्यो।
को हो त्यो मामा जसले मेरी आमालाई अपहरण गर्ने हिम्मत गर्यो?
मलाई थाहा छ, अग्नि हो त्यो। त्यसलाई जिउँदै समातेर ल्याऊ। त्यसले मेरो छोरा पनि छुटाउँछ र मेरो बहिनी पनि फिर्ता ल्याउँछ।
कहाँ बस्छ त्यो?
घन्टाघर छेउकै गल्लीमा बस्छ।
अग्नि। आमा,
आमा,
मेरो आमाको फोटो यहाँ कहाँबाट आयो?
वाह, तेरी आमा
हो मेरी आमा, जसलाई तैँले अपहरण गरेर ल्याइस्।
अपहरण? मैले के भन्दैछस् त?
हो, तैँले अपहरण गरेको हो मेरी आमालाई।
यो फोटो मेरो घरमा मात्र थियो। तैँले मेरी आमालाई अपहरण गर्दा यो फोटो पनि लिएर आइस, हो कि होइन भन्, नत्र कहाँबाट आयो यो फोटो?
बाबु, यो फोटो आजभन्दा 20 वर्ष पहिला मैले लिएर आएको हुँ। यो अग्नि, उसको आमा र उहाँ चाहिँ बुवा हो।
होइन, यो मेरो तस्बिर हो। यी मेरी आमा हुन् र मेरो बुवा, अनि म ज्वाला।
ज्वाला? ज्वाला
हो
बाबु, मलाई चिन्यौ? याद गर बाबु, याद गर, मलाई चिन्यौ? म विदुर काका, सानोमा तिमीहरूलाई खेलाउँथे।
काका।
हो बाबु।
काका, यो सब के भयो?
बाबु, उहाँलाई चिन्यौ तिमीले?
उनी मेरी अर्की आमा हुन्।
अग्नि हो बाबु, त्यो अग्नि, त्यही अग्नि हो यो।
काका,
ज्वाला,
तिमीहरूको घरको पुरा इतिहास जान्ने व्यक्ति मै हुँ। जङ्गेले तिमीहरूको बाबुलाई मेरो आँखा अगाडि मारेको हो बाबु, मेरो आँखा अगाडि। जङ्गेले तिमीहरूको जिन्दगी बर्बाद पार्यो बाबु, बर्बाद पार्यो। तिम्रो बुवाले जङ्गेलाई एकदमै विश्वास गर्नुहुन्थ्यो, आफ्नो मुटु सम्झनुहुन्थ्यो, मुटु। त्यसैले हरेक काममा पार्टनर बनाएर राख्नु भएको थियो। त्यसको परिणाम के भयो थाहा छ तिमीलाई? जङ्गेले मार्यो उदय काजीलाई, मार्यो तिमीहरूको बाउलाई। त्यो दृश्य देख्न नसकेर तिम्री आमा त्यति बेला बेहोस हुनुभयो। पछिसम्म पनि होस आएको थिएन बाबु।
होस त अहिले पनि आएको छैन काका, तर के गर्ने, आमालाई कसैले अपहरण गरेर लगेछ। आमा घरमा हुनुहुन्न काका।
यो पनि जङ्गेको अर्को नाटक हुन सक्छ बाबु। पैसाको लागि त्यसले आफ्नो र अर्को केही भन्दैन। साह्रै घटिया मान्छे छ त्यो।
अग्निले अपहरण गर्यो भनेर मामाले गलत आरोप लगाएछन् काका। म सानो छँदा आमाले होस गुमाइन्। मामालाई भगवान सम्झे मैले। उनको हरेक वचनलाई मैले शिरमा राखेर काम गरेँ। तर भगवानको अभिनय गरेर मामाले मेरो जीवनमा राक्षसले खेल्ने खेल खेल्यो। धिक्कार छ मेरो जीवन, धिक्कार छ।
ज्वाला, जे भयो भयो, त्यसलाई एउटा नमिठो सपना सम्झेर बिर्सिदे। अब हामी यहाँ अल्मलिने बेला छैन। हामीले आमालाई जङ्गेको पन्जाबाट छुटाउनै पर्छ। त्यसको लागि रक्कीलाई हामीले ढाल बनाउनु पर्छ। इन्सपेक्टर विजयको साथ लिएर।